दर्शक नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। ह्याप्पी गुड मर्निङ सबैजनालाई। आज म चाहिँ घरबाट पहिलोचोटि हेर्दै हुनुहुन्छ भने like, comment and share, subscribe पनि गरिदिनु होला अनि मिठो मिठो कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला साथीहरू। आज यो सुन्दर ठाउँबाट के अरे कफीको चुस्कीसँगै भ्लग लिएर आएको छु, हेरिदिनु होला हैन। अनि के छ तपाईहरुको हालखबर? धेरै भयो भ्लग राम्रोसँगले ल्याउन नपाएको पनि, आज यसो एउटा भ्लग बनाइहालौँ भनेर बनाएँ साथीहरू। ठिकै छ। यहाँ हाम्रो चाहिँ अब यो बर्खा लाएर लगभग लगभग झरीको समयमा यो बोट बिरुवाहरूको हरियालीसँगै हैन आएको छु, हेरिदिनु होला साथीहरू। अब मैले त यो घरबाट धेरै बनाइसकेँ बनाउन चाहिँ यस्तो चिजहरू, यस्तो भ्लगहरू हैन, तर पनि माया गरिदिइराख्नु भएको छ, माया गरिदिनु होला। यहाँबाट देखिने दृश्यहरू चाहिँ धेरै खतरा खतरा छन चाहिँ यस्तो छ हैन, ठिक छ। अनि के छ तपाईहरुको हालखबर, कता कता हुनुहुन्छ? यहाँ चाहिँ टक्क आलु बारी चाहिँ आलुले अब यो आलु खन्नी खन्नी बेला भइसक्यो लगभग। आलुको फुल फुलेर हैन मुनिको दाना लाग्ने बेला भइसकेको छ साथीहरू। हल्का फुल्का त फलिसकेको पनि छ, आलुको सिजन पनि हो, त्यही हो। यहाँ के के छ देख्न सक्नुहुन्छ। आलु यस्तो राम्रो भएको छ साथीहरू, आलुको चाहिँ यस्तो राम्रो भएको छ हैन। यसको दाना नि फलिसकेको छ छन चाहिँ, यस्तो छ देखिने दृश्यहरू। यहाँबाट मासतिर परिपूर्ण भएको छ साथीहरू। स्याउ ओइ, यो चाहिँ हाम्रो स्याउको बोट है त। हेलो साथीहरू, म यतिखेर खरिढुङ्गामा आइपुगेको छु। खरिढुङ्गाको यो पर्यटकीय क्षेत्र हो होइन। यो चाहिँ एकदमै धेरै मान्छेहरू आएर चाहिँ यहाँ फोटो खिच्ने, भिडियो बनाउने गर्छन्, खास गरी टिकटक भिडियोहरू होइन। फिल्महरूमा पनि धेरै फिल्महरूमा चाहिँ यो ठाउँको सिनहरू राखिएको छ। यो ठाउँ चाहिँ एकदमै चट्टानले भरिपूर्ण भएको ठाउँ र जताततै देखिने ठाउँ पनि हो, सुन्दर ठाउँ छ होइन साथीहरू। अनि यसलाई चाहिँ म्याग्नेसाइट के भन्छ, म्याग्नेसाइटको ढुङ्गाहरू यो चाहिँ एउटा कम्पनीले जमानादेखि नै यो एरिया, यो जग्गा सबै लिएर चाहिँ खरीहरू निकाल्ने काम गर्थ्यो। अनि अहिले चाहिँ पूर्ण रूपमा बन्द भएको छ। माओवादी कालदेखि नै, जनयुद्ध कालदेखि नै बन्द रहेको यो एरिया। अनि यहाँ चाहिँ अहिले टुरिज्म क्षेत्र चाहिँ यो एरियालाई अलिकति बढी मान्छेहरू आउने भएकोले टुरिज्म क्षेत्र नै भएको छ अहिले चाहिँ यो। अनि यहाँबाट माथि देखिने डाँडामा चाहिँ त्यो कुहिरोको ठाउँमा चाहिँ फिल्म सिटी नै छ। त्यस कारणले साथीहरू एकचोटि आएर घुम्नु होला, एकदम राम्रो ठाउँ छ होइन। दोलखा जाने क्रममा दोलखा दर्शन गरेर आएपछि यहाँ यसो अवलोकन गर्न सक्नुहुनेछ तपाईँहरूले। अनि यहाँबाट माथितिर जानुहुने भने चाहिँ त्यहाँ फिल्म सिटी, त्यहाँबाट पनि हिमालहरू चाहिँ एकदम नजिक देखिन्छ होइन। त्यो ठाउँबाट पनि धेरै ठाउँहरू चाहिँ अवलोकन गर्न सकिन्छ। त्यसैले साथीहरू हेर्नुहोला, एकचोटि घुम्नुहोला होइन, धेरै राम्रो ठाउँ छ यहाँ। यो चाहिँ खरी निकाल्ने ठाउँ पनि हो होइन। अनि खरी पनि निकाल्छ यहाँबाट चाहिँ। अनि यसो फोटोसोटो खिच्ने। अनि यहाँ अहिले एउटा व्यवसाय रूपमा चाहिँ यहाँ चरपटीहरू बेच्ने ठाउँ पनि छ होइन। जस स्थानीय बासिन्दाले एउटा के भन्छ यसलाई, नाक्लो व्यवसाय भन्छ के भन्छ होइन, त्यस्तो पनि छ। अनि यहाँबाट कालिन्चोक पनि देखिन्छ, धेरै माथि छ कालिन्चोक चाहिँ।
त्यो जुर थुम्बे भन्छ त्यसलाई होइन, त्यो थुम्बे भएकोलाई। त्यस्तै छ साथीहरू, यस्तै हो साथीहरू, आइदिनु होला, हेरिदिनु होला होइन। धेरै ठाउँका क्लिप्सहरू देखाउने कोसिस पनि गर्छु म तपाईँहरूलाई होइन। सुन्दर ठाउँबाट तपाईँहरूलाई एउटा भिडियो बनाएको छु, हेरिदिनु होला होइन। अब कन्टिन्यू त दिन सकिरहेको छैन साथीहरू, तैपनि अब बेला मौकामा पायो भने भिडियो बनाइहाल्नेछु। यस्तै यस्तै छ गाइजहरू, दामी दामी पारामा। ल वाउ साथीहरू, यो चाहिँ गुरुबाको नामै अचम्म छ, गुरु अनि बाको, गुरुबाको खेती। यो चाहिँ मिलान जडीबुटी समूहको साथीहरू, यो चाहिँ गुरुबाको यत्रो यत्रो भएछ अहिले। यो चाहिँ गुरुबाको खेती, हेर्नुहोस् है साथीहरू, चाहेमा सम्पर्क। गुरुबाको स्वास्थ्यको लागि धेरै राम्रो, नामै हेर्नुहोस् न, गुरु अनि बाको। ऊ त्यो पल्लो टल्ला झाँक्री सल्लाह चाहिँ गुरुबाको साथीहरू। हान्नु सक्दैन होला है यो। ल हेर साथीहरू, यो के अरे नसपाती होइन यो, यस्तो फलेको छ यार। यो हो रहेछ, यो स्याउ र नसपातीले चाहिँ के अरे त्यो हिमाल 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 हाँसियो देख्नुपर्छ अरे के फल्नुलाई है। लट्टै फलेको छ यार। हेर है साथीहरू, लट्ट राम नसपाती। आमा हेरौँ लट्टा फलेको छ यार। आलु चाहिँ नि खतरा फलेको छ फेरि। हो त्यो काउली बिरुवा कस्तो भइसक्यो, लट्टा राम। ल साथीहरू, दामी अर्ग्यानिक हो साथीहरू, यो अर्ग्यानिक। अनि हाम्रो यो आलु खेती सबै आलु हो साथीहरू। यो पारी वारी डाङडुङ यस्तो सुन्दर दृश्य देख्न सक्नुहुन्छ साथीहरू। आमामामा, यो चाहिँ नेपाल सरकारले जनताको जग्गा लुट्ने काम हो यो टावर चाहिँ होइन। अनि एमसिसीवाला। अनि हाम्रो काउलीको बिरुवा यहीँ अब यो रोप्ने अब टावट। अनि त्यहाँ पदमचालहरू छ यहाँ होइन, झाँक्री सल्लाह, गुरुबागको झाँक्री सल्लाह, स्याउ, अनि यहाँ आलुचा यी होइन। हेर्नुहोस् है साथीहरू, खर्सुको रुख, अनि गाँजा नि छ साथीहरू, गाँजा खेती के भन्छ यसलाई, गाँजा कि भाङ, दामी। यता माथितिर हेर्नुहोस् त साथीहरू, आपा क्या खतरा। यहाँ माथि चाहिँ हाम्रो खानेपानी ट्याङ्की बन्दै हो। यता माथितिर चाहिँ आमा ल हेर्नुहोस्, यस्तो सुन्दर ठाउँ, वाउ फ्यान्टास्टिक।